पहिलोचोटि चढे हो म, योभन्दा पहिला मैले इभी स्कुटर चढेको थिइनँ होइन। त्यसै कारणले पनि यसले धेरै कुराहरू वातावरणदेखि लिएर मनी सेभदेखि लिएर हरेक कुराहरूमा चाहिँ यसले काम गर्ने भएको भएर चाहिँ मलाई यो साह्रै नै मन पर्यो। म पनि आजदेखि स्कुटीमा चाहिँ इभीमा सिफ्ट भएको छु। अब म यसको छिटो ग्राहक बन्दैछु, म पनि एउटा यसलाई
कस्तो लाग्यो स्कुटी भनिदिनु त?
स्कुटी राम्रो छ, ह्याप्पी छ होइन। 100 कति छ यसको, 110, एक टाइम वान टाइम चार्ज गर्दा फेरि 110 किलोमिटर छ, राम्रो छ।
नमस्कार, म पुनम श्रेष्ठ, सञ्चालक भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टर। आज यो सोरुम उद्घाटनमा उपस्थित सम्पूर्ण पत्रकार महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा म यस कम्पनीको प्रडक्टको बारेमा केही जानकारी गराउन चाहन्छु। सन् 1997मा चाइनाको जेन्जिङ प्रान्तमा चाइनाको जेन्जिङ प्रान्तमा एक साइकलबाट उत्पादन सुरु भएर अहिले लुयान इलेक्ट्रिक स्कुटरमा यात्रा निरन्तर अघि बढ्दै विश्वका 35वटा देशहरूमा डिलर मार्फत बिक्री वितरण हुँदै आएको छ। नेपालमा यस ब्रान्डलाई चाहिँ जिरो एमिसन राइड नामक संस्थाले 2019देखि आधिकारिक डिलर नियुक्ति भई नेपालभरि बिक्री वितरण गर्दै आएको छ। साथै सन् 2021देखि चितवनमा पनि दुईवटा कम्पनीले बिक्री वितरण गर्दै आएको छ र अहिले चाहिँ हाम्रो भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरले निरन्तरता प्रदान गर्नेछौँ र लुयानको स्कुटर जसले चढिराख्नु भएको छ, लुयानको स्कुटर जसले चलिराख्नु भएको छ उहाँ ग्राहकहरूको लागि पनि हामीले स्पेयर पार्टको व्यवस्था गरेका छौँ। लुयान स्कुटर पोखरा, धनगढी, ललितपुर, काठमाडौँ, दाङमा पनि यसका सोरुमहरू रहेको छ। हाल हामीले बिक्री गर्दै आएको लुयान MNK3 भन्ने मोडेलमा कम्पनीले समयअनुसार परिमार्जित गर्दै नेपालको सडक बाटो सुहाउँदो मोटर क्षमतालाई ग्राउन्ड क्लियरेन्स आदि सुधार गरिएको जानकारी गराउँदछौँ। विभिन्न उमेर समूह र वर्गलाई ध्यानमा राखी लाइसेन्स नचाहिनेदेखि स्पोर्टली गराएका छौँ। साथै नजिकै गएको चाडपर्व दसैँ तिहार र छठ पर्वको विशेष फाइदा उठाउन हुन सम्पूर्णमा यसै मार्फत जानकारी गराउँदछु। अन्तमा सम्पूर्ण उपस्थित पत्रकार, सम्पूर्ण साथीहरू, दिदीभाइ, दाजुबहिनी, आमा बुवाहरूलाई बडा दसैँ तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्कुटर चाहिँ सरदर सबभन्दा सस्तो मूल्य कतिदेखि महँगोमा चाहिँ कतिसम्म पर्छ यहाँ?
हाम्रो स्कुटर, एउटा स्कुटर चाहिँ 95,000देखि 2,30,000सम्मको स्कुटर रहेको छ। यसमा पनि छुट रहेको छ।
यो सोरुम चाहिँ आजैबाट सुरु हुँदै हो।
हजुर हो, आजबाट सुरु हुँदैछ यो सोरुम।
अब यसको चाहिँ दिने चाहिँ बिक्री भइसकेपछि चाहिँ दिने सेवा सुविधाहरू के?
हामीले चाहिँ यो बिक्री भइसकेपछि चाहिँ हामीले एक वर्षको रोड ट्याक्स हामीले नै तिर्छौँ। अनि त्यसपछि उहाँहरूलाई बिक्री हुँदाखेरि डिस्काउन्ट त त्यसै दसैँ तिहारको अफरमा छँदैछ, रेनकोट हेलमेटहरू पनि उपलब्ध गराउनेछौँ।
यसको चाहिँ सर्भिसिङ हुन्छ नि, सर्भिसको
हजुर, त्यो पनि हामीले नै गर्ने, एक वर्षसम्म हामीले नै दुई दुई महिनामा 6 चोटि हामीले नै गरिदिन्छौँ।
अहिले धेरै जसो चाहिँ इभीमा के समस्या आयो भने इभी गाडी होस् या स्कुटर होस्, यो चाहिँ सुरुमा बिक्री वितरण चाहिँ हुन्छ, पछि यसका पार्ट्सहरू चाहिँ सजिलै पाइँदैन भन्ने चाहिँ एक खालको गुनासो बजारतिर आलोचना भएको सुन्छौँ कि त्यस्तो हो र?
त्यो त होइन, हाम्रो कि लुएन कम्पनीको चाहिँ हाम्रो सोरुमै छ, सबै काठमाडौँमा सबै सामानहरू त्यहीँ बनाउने, सबै गर्ने, ल्याएर त्यहाँ नै सबै फिट गर्ने भएको हुनाले हजुरलाई आवश्यक पऱ्यो भने लुएन कम्पनीको चाहिँ हामीले उपलब्ध गराउँछौँ।
कति चाहिँ कलरको पाइन्छ अहिले यहाँ, कुन कुन चाहिँ ब्रान्डका खास त्यो पनि अलिक प्रश्न पारिदिन्छ।
हाम्रो चाहिँ लुएन MNK3 एउटा इकुटर E3, Winger, Sarathi, Kaisai, 0 MBCN भन्ने हाम्रो यति मात्रै रहेको छ अहिले चाहिँ।
जस्तो यो चाडपर्वमा छुट कति पर्सेन्ट छुट के हो अहिले?
हाम्रो 5,000देखि 25,000सम्म छुटको व्यवस्था रहेको छ अहिले चाडपर्वलाई लक्षित गरेर।
अनि यो नगद नहुनेहरूलाई चाहिँ के हुन्छ, किस्ताको व्यवस्थापन कस्तो छ
अहिले चाहिँ हाम्रो सुरुमा भएको भएर किस्ताको व्यवस्था केही पनि गरेको छैनौँ, किनकि सुरुवाती हो हाम्रो यो। अब पछि 2-4 महिनापछि त्यो पनि अब गर्छौँ होला सायद।
अहिले? के छ अहिले चाहिँ आज उद्घाटनको दिन हो होइन, अब यो बिचमा आजको यस्तो चाहिँ अग्रिम बुक गर्ने त्यस्तो पनि भएको छैन।
हजुर, त्यस्तो चाहिँ छैन, किनकि हामीले अब विज्ञापनहरू कहीँ पनि गरेको छैनौँ, त्यही भएर त्यस्तो फोनहरू त गरिराख्नुहुन्छ, त्यस्तो छैन त्यो अहिले।
हामी तपाईँको लोकेसन छ नि
हजुर,
गान्धी रोड ठ्याक्कै भन्दा
यो, हामी अहिले नजिक नजिक यो पारस बस पार्क भनेर केन्द्रीय बस पार्कलाई पारस बस पार्कको रूपमा चिनिन्छ।
हजुर,
त्यो बस पार्कको चोकदेखि कता जानुपर्छ ठ्याक्कै भनिदिनु त।
पारस बस पार्कको चोकदेखि स्टेसनदेखि हाम्रो चाहिँ अगाडि स्टेट टानी पर्सा जाने बाटो छ, त्यसको ठ्याक्क दाहिनेपट्टि हाइवे रोडमा नै।
150 देखि 200 मिटर होला होइन?
हजुर, त्यस्तै 200 मिटर अघि हाम्रो भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टर रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। अब यो स्कुटर चाहिँ MNK2 रहेको छ स्कुटर। यो स्कुटरमा चाहिँ हाम्रो 1 वर्षको वारेन्टी छ। यसमा चाहिँ हाम्रो यसमा चाबी चाहिँ यस्तो छ भने एउटा चाबी छ, एउटा NFC card रहेको छ भने अर्को लक कार्ड, तिनवटा रहेको छ। हाम्रो यो चाबीमा सुविधा रहेको छ भने हाम्रो यसमा यो बक्स पनि रहेको छ। यसमा चाहिँ हामीले सामान राखेर टाढा जाँदाखेरि सामानहरू हालेर हिँड्न पनि सकिन्छ। हाम्रो अपलोड गर्नको लागि गर्दाखेरि यो हाइट चाहिँ अलिकति अग्लो छ क्या, अग्लो गर्दाखेरि उकालो ओह्रालो झर्नको लागि एकदम सजिलो हुन्छ यो स्कुटर चाहिँ हाम्रो। अब त्यही त होला नि।
त्यसपछि यतातिर त्यसको त्यो र त्यो दुइटै एउटै हो।
हजुर, एउटै हो यो, 72 भोल्टेज 23 एम्पियरको हो यो, प्राइस पनि एउटै छ।
कति पर्छ नि यसको सरदर बजारको मूल्य?
यो 1,40,000 हो, डिस्काउन्ट गरेर 1,30,000 अहिले दसैँ तिहारको अफर छ।
यो एकपटक ब्याट्री चार्ज गऱ्यो भने कतिसम्म दौडिन्छ यो?
यो चाहिँ 80 किलोमिटर दौडिन्छ यो,
अनि चार्ज गर्न कति टाइम लाग्छ?
5 देखि 6 घन्टा।
फुल चार्ज हुन्छ नि।
हजुर, 5 घन्टा, 5 देखि 6 घन्टामा चाहिँ फुल चार्ज हुन्छ।
यहाँ एउटा सानो रहेछ नि, यो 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 यसको बारेमा पनि भनिदिन्छ। यो चक्लेट जस्तो रहेछ,
यो स्कुटर चाहिँ काइसाईको रहेको छ। यसमा चाहिँ लाइसेन्स चाहिँदैन, यो चाहिँ एकदम सजिलो चलाउनको लागि, प्राइस पनि एकदम सस्तो छ हाम्रोमा। अरूमा हेरी हाम्रो चाहिँ 95,000मा नै हामीले दिन्छौँ यो। यो लाइसेन्स नचाहिने, आफ्नो सुरक्षाको लागि चाहिँ हेलमेट लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, तर सुरक्षाको लागि चाहिँ लाउनै पर्छ हेलमेट चाहिँ। एकदम सजिलो, यता वरिपरि हिँड्दा 80 किलोमिटर दिन्छ यो चाहिँ।
त्यो रिन्युहरू गर्न परेन, बिल बुक चाहिएन।
यो परेन, यो केही पनि बिल बुक यसमा केही पनि चाहिएन। यसमा 5 देखि 6 घन्टा चार्ज गरेपछि 80 किलोमिटर मजाले दौडिन्छ।
अब यसको बारेमा भनिदिनुहोस् न।
यो स्कुटर चाहिँ विङ्गर स्कुटर हो यो हाम्रो। यसमा चाहिँ सेन्सियर, एफएनएसी यसमा नि सबै छ। यसमा एकदम राम्रो यो स्कुटर चाहिँ एकदम हेभी रहेको छ। यसमा चाहिँ 2,09,600 रुपियाँ यसको प्राइस।
यसमा त डिस्क ब्रेक पनि रहेछ नि अगाडि।
हजुर छ, अगाडि पछाडि नै दुइटै छ।
म त किन स्टार्ट हुँदैन भनिरहेको थिएँ कि फेरि। मेरो चाहिँ ब्याक भएको। ए हो त, यो त आवाज आउँदैन है, आउँदैन नि त।
हेभी रहेछ धान्छ त।